यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जेठ 2 अघिको अवस्थामा फर्कन प्रधानमन्त्री ओलीले नेपाल समूहलाई राखे यस्तो शर्त। एकताको प्रयास र विभाजनको तयारीका बीच एमालेका आज छुट्टा छुट्टै बैठक बस्दै मन्त्री बन्न पाउने भएपछि योगेश भट्टराई र गोकर्ण विष्टले छाडे माधव कुमार नेपालको साथ। नेकपा माओवादी केन्द्रबाट निष्कासित 3 नेताको रिट सर्वोच्च अदालतद्वारा खारेज। एमाले विभाजनको डिलमा पुगेपछि विवाद मिलाउन ईश्वर पोखरेल सहित नेताहरू सक्रिय। संसद विघटनको निर्णय प्रधानमन्त्री ओलीले फिर्ता लिए पार्टीको एकता सम्भव, जीवित रहन्छ माधव कुमार नेपाल। एमालेको स्थायी कमिटी बैठक बस्दै खनाल नेपाल समूहले पनि बैठक डाक्यो र नेकपा एमाले विभाजन हुनबाट रोकियो। माधव नेपाल ओली पक्षतिर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले बजेटतर्फ केही राष्ट्र र जनविरोधी योजनाहरू ल्याएको बताएका छन्। सरकारले अध्यादेश मार्फत बजेटमा ल्याएको चुरे क्षेत्रको ढुङ्गा, गेटी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नीतिप्रति आपत्ति जनाउँदै प्रचण्डले सो कुरा बताएका हुन्। उनले असंवैधानिक सरकारले बजेट मार्फत नेपालको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा कुर्ची बचाउनेतर्फ लागेको समेत आरोप लगाएका छन्। सरकारले तराईलाई मरुभूमिकरण गर्न खोजेको आरोप लगाउँदै उनले उक्त कार्य तुरुन्त खारेज गर्न समेत माग गरेका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै उनकी छोरी गंगा दाहालले भनेकी छिन्, असंवैधानिक सरकारको बजेट मार्फत नेपालको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा कुर्ची बचाउने र तराईलाई मरुभूमिकरण गर्ने राष्ट्र र जनविरोधी निर्णय तुरन्त खारेज गरियोस्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तराई मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र फिर्ता गर्न सरकारसँग माग गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत व्यापार घाटा कम गर्नको लागि चुरे क्षेत्रको ढुङ्गा, गिटी, बालुवा निकासी तथा निर्यात खुला गर्ने घोषणा गरेको छ। सरकारको सोही निर्णयको काङ्ग्रेसले विरोध जनाएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार एक विज्ञप्ति जारी गर्दै सरकारको सो निर्णय तराई मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र भएको आरोप लगाएका छन्। उनले चुरे दोहन गरेर पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको बताएका छन्। उनले भने अनेक जनविरोधी कार्य गर्दै आएको वर्तमान सरकारले संसद विघटनको असंवैधानिक कदम चालेको समयमा बजेट वक्तव्य मार्फत चुरे दोहनलाई मार्ग प्रशस्त गर्न लिएको नीतिलाई नेपाली काङ्ग्रेसले गम्भीर रूपमा लिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका दोस्रो तहका नेताबीच जारी छलफलमा अध्यक्ष केपी शर्मा ओली नेपाल समूहको माग बमोजिम 2075 जेठ 2 कै कमिटी बिउताउन सकारात्मक भएका छन्। तर ओलीले जेठ 2 अघिको अवस्थामा फर्कनका लागि सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनमा नेपाल समूहका 23 सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेको नेपाल समूहका एक नेताले बताएका छन्। पार्टी एकताका लागि ओली समूहका पूर्व सभामुख सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप कुमार गेवाली र नेपाल समूहका घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू सघन छलफलमा जुटेका छन्। पार्टी एकता जोगाउन विभिन्न तहमा संवाद भइरहेको जानकारी दिँदै नेमाङले भने सहमति निर्माण गर्ने विषयमा हामी लागि परेका छौँ। आशा गरौँ पार्टी एकता बचाउन सकिन्छ। नेपाल समूहका नेता पाण्डेले पनि पार्टी एकता जोगाउन र सहमति निर्माणका लागि प्रयास भइरहेको बताएका छन्। यता एमाले एकताका लागि एमालेका दुवै पक्षका दोस्रो पुस्ताका नेताहरू वार्तामा बसिरहेका बेला माधव कुमार नेपाल पक्षीय जनसङ्गठनका नेताहरूले भने त्यसलाई धोकाको संज्ञा दिएका छन्। एमालेका नेपाल समूहले भातृ संगठनहरूको सामूहिक बैठकमा सहभागी नेताहरूले झलनाथ खनाल र माधव कुमार नेपालको सहमति तथा निर्देशन बिना कुनै वार्ता कुनै नेता वार्तामा बसेका छन् भने त्यो अनाधिकृत हुने टिप्पणी गरेका छन्। नेता नेपालको सहभागितामा जनसङ्गठनका प्रमुख तथा पदाधिकारीहरूको जुम बैठकले अब ओलीको अलमलमा नलागी पार्टी विभाजन गर्नुपर्ने सुझाव दिएका छन्। एकताको नाममा वार्ता गर्ने दोस्रो तहका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई लगायतलाई ओली पक्षसँगको वार्ताबाट फिर्ता हुन जनसङ्गठनका नेताहरूले माग गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको एकताको लागि प्रयास गरिरहेका माधव नेपाल पक्षका युवा नेताहरू योगेश भट्टराई र गोकर्ण विष्टले अन्तत माधव नेपालको साथ छाडेका छन्। पछिल्लो साता उनीहरू एकताको लागि भन्दै अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूसँग छलफलमा रहेका थिए। ओली 2075 जेठ 2 गते फर्कन तयार रहेको सन्देश प्रवाह भइरहेको बेलामा माधव नेपाल समूहका प्रभावशाली नेताहरू योगेश भट्टराई र गोकर्ण विष्ट भने अब ओली क्याम्पमा नै प्रवेश गरेको स्रोतले दावी गरेको छ। नेता नेपालले पनि यो कुराको आज सङ्केत गरेका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा आफूलाई तेस्रो र चौथो पुस्ताको साथ रहेको भन्दै भट्टराई र विष्टहरूले ओली पक्षसँग गरेको वार्ताको कुनै अर्थ नभएको इङ्गित गरेका छन्। देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा नेपाल पक्षधर 26 जना सांसदले हस्ताक्षर गरेका थिए, तर अदालतमा सशरीर उपस्थित नहुने बेलामा 23 जना पुगेका थिए। योगेशले त सुरुमै हस्ताक्षर गरेका थिएनन्। उनले त्यतिबेला आफूले राजनीतिक जीवनमा सबैभन्दा कठिन दिनको सामना गरेको बताएका थिए र उनले नेता नेपालको साथ छोडेको पनि सङ्केत गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले गल्ती स्वीकार नगरेसम्म अब वार्ता तथा सहमति हुने सम्भावना नरहेको स्पष्ट पारेका छन्। अहिले सहमति हुन लागे भनेर गरिएको प्रचार अफवाह मात्रै भएको नेता नेपालको दावी छ। उनले यस्तो प्रचारमा कुनै सत्यता नभएको भन्दै भरममा नपर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। रिपोर्टर्स नेपाल .com लागि पत्रकार ऋषि धमलासँग संक्षिप्त कुरा गर्दै यस्तो बताएका हुन्। उनले आफूसहित विभिन्न नेताहरूमाथि गरिएको कारबाही फिर्ता नभएसम्म वार्ताको टेबलमा नबस्ने समेत स्पष्ट पारेका छन्। उनले ओलीको सिद्धान्त र नीति भनेको नै फुटाउ र राज गर भन्ने रहेको भन्दै आफूहरू ओलीको ललिपप र उनले खेल्ने कार्डको पछि नलाग्ने बताएका छन्। उनले भने माधव नेपालले कुनै पनि हालतमा शेरबहादुर ज्यूलाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिँदैन, म ब्याक हुन्न। अहिले ओली र मबीच सहमति हुन लाग्यो भनेर चर्चा चलेको छ। यो सबै हल्ला मात्र हो, अफवाह हो। उहाँ केपीजीको सिद्धान्त भनेको नै फुटाउ र राज गर भन्ने हो। अब म त्यो सम्भव छैन। माधव नेपाल कुनै पनि ललिपपको अब पछि नलाग्ने बताएका छन्। नेता नेपालले आफू लगायत विभिन्न नेताहरूमाथि गरिएको कारबाही फिर्ता नभएसम्म ओलीसँग वार्ताको सम्भावना नरहेको पनि स्पष्ट पारेका छन्। उनले भने जबसम्म म लगायतका साथीहरूलाई गरिएको निलम्बन फिर्ता हुँदैन तबसम्म वार्ताको टेबलमा माधव नेपाल बस्दैन। यो हाम्रो बटलाइम हो, म मात्रै होइन, हाम्रो कोही पनि सदस्यहरूले वार्ता गर्ने छैनन्।